खड्के सलाम।
ल सबैलाई
समग्र गोर्खा चौतारीबाट खड्के सलाम है।
ल।
हामी भुकु लाउरेहरूकोबाट अब यसरी अब आउँदैछौँ। तपाईँहरू कति दुःख गर्नुभएको छ हामीलाई थाहा छ। कोही यहाँ भिर मानव, मानव, श्रम मानव, सबै मानवै मानव। यस्तो दुःख गरेर तपाईँहरूले यहाँ कोकाको पानी भिरमा झुन्डिँदै तारमा झुन्डिँदै तपाईँहरू 3 महिना अगाडिदेखि यहाँ लागि पर्नु भएको छ। यो दुःखहरूलाई देखेर हाम्रो गोर्खा चौतारी टिम, साधारण गाउँले भाषामा मामाहरू है, इन्डियन लाउरे, सिङ्गापुर लाउरे र ब्रिटिस लाउरे, हामी तिनवटा समूहबाट हामीले यसरी तपाईँहरूलाई अलिकति कोसेली ल्याएको छौँ।
मामा छेमा
लिम्बू
सम्पूर्ण लाउरेनी छेमाहरूको तर्फबाट आशीर्वाद र सलाम भन्न चाहन्छु यहाँ। मैले नयाँ नाम दिएको है आज, टार्जन।
टार्जन,
टार्जन
टार्जन ल,
टार्जन कपाल पनि लाग्यो है, लाग्यो। अनि दाईहरूलाई पनि म एकदमै उहाँहरूले जुन यहाँ बसेर हाम्रो पूर्ण सर, विशेष गरी हाम्रो सुवर्ण दाई, पुनेन्द्र दाई र सम्पूर्ण यहाँ दाईहरू हुनुहुन्छ जति पनि उहाँहरूले गरिराख्नु भएको छ। तर उहाँहरू सँगसँगै सबैभन्दा तपाईँहरू छैन भने केही पनि होइन, तपाईँहरूले हामी गर्दैनौँ भन्नुभयो भने केही पनि होइन। तपाईँहरूको हृदयदेखि मैले के भन्न चाहन्छु भने तपाईँहरू विशुद्ध मानव हो।
यो चाहिँ मासु हो होइन, दुई बोरा चामल है, दुई बोरा चामल छ त्यहाँ, मासु 10 केजी छ,
चामलदेखि सुरु गरौँ। त्यसलाई त्यता राखिदिउँ। फरक फरक खालको, यो खालको तिनवटा छ है,
फरक फरक खालको, यो खालको तिनवटा छ। यो तपाईँहरूलाई तिर्खाउँदाखेरि खाने, अनि
यो भित्र अर्कै खालको दुईटा छ, यहीँ छ है यो।
त्यो अर्कै खालको है, त्यो है
टार्जन, टार्जन
मसला सबै छ यो।
मरमसला, मसलादेखि टमाटरदेखि लगेर जम्मै यहाँ छ।
बहिनीकै हातबाट।
अनि मेरै समयको हिरो छोरीको पालामा पनि टार्जन त टार्जन नै हो,
है आजदेखि ल
अझै पनि कोसिस।
यो सुरुमा हामीले गर्नुलाई चाहिँ अगाडि चाहिँ हामी बारीमा पारी भएर हेरिन्छ रुट होइन, कुन रुखबाट दिने भनेर, अनि कुनबाट दिने।
लेभल ए
त्यसपछि चाहिँ हामीले अनि हल्का यसो यो रुखको हाँगाहरू सानोतिनो काट्छौँ। त्यसपछि सुरुमा हामी रस्सी हाम्रो डोरी हुन्छ, डोरीबाट डोरीमा सानो सानो डोरी भनेर अलिक सानो खालको।
प्रकृति खालको एउटा चाहिँ अत्यन्त अर्ग्यानिक फ्रिज रे यो हैन।
पानी र एक मिसाएको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 10 रमाइलो चोकबाट यहाँलाई आज टुचन जहाँ टाँगिँदैछ त्यो ठाउँसम्म लिएर जाँदैछु आज बगुवा खोलामा। विशेष गरेर चाहिँ आज गोर्खा चौतारी टिम, लाउरेहरूको एउटा टिम छ, त्यो टिम हामीसँग जाँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ टुचनमा काम गर्नेहरूलाई सहयोग गर्नका लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। जुन चाहिँ कस्तो भने खाद्यान्न सहयोग, उहाँहरू बिचरा भनेर भनिन्छ, त्यहाँ बसेर उहाँहरू चाहिँ न्युट्रला तरकारी जङ्गलमा 2-3 महिनादेखि निरन्तरको जङ्गलको बास छ उहाँहरूको। उहाँहरूलाई केही रकम सङ्कलन गरेर उहाँहरूले आज सहयोग गर्नका लागि विशेष गरेर चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजु, पुनेन्द्र मामा, पूर्ण मामाको पहल अनि अर्का साम्पाङ सपोर्ट कमिटी युकेबाट शशि थापा सुब्बा दिदीको पनि उपस्थिति रहेको छ। त्यसले गर्दाखेरि उहाँहरूको यो टिमसँगै हामी चाहिँ यतिखेर जाँदैछौँ र उहाँहरू हाम्रो पछाडि हुनुहुन्छ। म चाहिँ अलिकति अगाडि किन लागेँ भन्दा चाहिँ बाटो चाहिँ मैले देखेको छु भन्ने कुरा हो दर्शक महानुभाव होइन। त्यसले गर्दा चाहिँ हामी अगाडि लाग्यौँ र अब पछाडि अरू आउँदै हुनुहुन्छ। र यतिखेर हामी धरान 18 को बुद्ध चोक पुगिसकेका छौँ यतिखेर। र पानी सायद मलाई लाग्छ त्यो खोला बगुवा खोला कटिसकेको छ र त्यहाँ बलबहादुरको टोली, टुचन टोली हुनुहुन्छ, उहाँहरू अहिले त्यतै हुनुहुन्छ, जङ्गलमै बास छ र उहाँहरूलाई सहयोग गर्ने खाद्यान्न सहयोगको लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ र यो बारेमा आज तपाईँलाई जानकारी दिनेछु। तर दुःखको कुरा दर्शक महानुभाव, यतिखेर धरानमा कोकाहा खानेपानी अभियान अन्तर्गत पहिलो खानेपानी ल्याइएको थियो। त्यो खानेपानीको पाइप लाइन चाहिँ तपाईँको चाहिँ केही दिन अगाडि पटनाली जङ्गलमा काटिएको अवस्थामा भेटियो। साह्रै दुःखद घटना हो दर्शक महानुभाव। त्यो पटनाली जङ्गलमा काटिएको त्यो पाइपले धेरैको मन भक्कानिएको छ। देश विदेशबाट सहयोग गर्ने तपाईँ तमाम दाताहरूको मन दुखेको छ र यसरी साँच्चै भन्नुपर्दा साह्रै नराम्रो काम भएको छ। र यसको म MTV online TV YouTube च्यानलको तर्फबाट घोर भर्सना र निन्दा प्रकट गर्न चाहन्छु। र हाम्रो अगाडि एउटा टेम्पो गइरहेको छ, यो टेम्पोमा खाद्यान्न छ र विशेष गरेर चाहिँ हामी धरानवासीहरू यो सुक्खायाममा अत्यन्त खानेपानी समस्याबाट काकाकुल हुने गर्छौँ र काकाकुल खानेपानी समस्या समाधान गर्नका लागि पनि चाहिँ यतिखेर कोकाहा खानेपानी दोस्रो परियोजना सञ्चालन भइरहेको छ। पाइप विस्तार गरेर धरान आइसकेको छ भने फिनिसिङको क्रम जारी छ। फिनिसिङको क्रममा चाहिँ अहिले हामी लगभग लगभग अब बगुवा खोला क्रस भइसकेको छ पानीले र बगुवा खोला निरन्तर केही दिनदेखि कोकाहाको खानेपानीको पाइपबाट त्यहाँ पानी वासआउट गरिएकोले त्यहाँ अहिले निरन्तर बगिरहेको छ पानी, होइन? र यतिखेर त्यहाँका वनकार, त्यहाँका जङ्गली जनावरलाई पनि खानेपानी साह्रै राम्रो भएको छ। र हाम्रो पछाडि यतिखेर थुप्रैजना लाहुरे समुदायका मामाहरू, 3 रेजिमेन्टका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। र खास आज विशेष के हुनेछ भन्दाखेरि चाहिँ युकेबाट हर्क साम्पाङ सपोर्ट कमिटी युकेका संयोजक शशि थापा सुब्बा दिदीको पनि उपस्थिति रहेको छ। आज त्यहाँ पुगेर हामी त्यो खाद्यान्न हस्तान्तरण गरेको दृश्य देखाउनेछु। केही दिनदेखि अत्यन्त धेरै गर्मी बढेको छ दर्शक महानुभाव, 35, 33, 35 त्यस्तो खालको चाहिँ दिउँसो तापक्रम हुन्छ र हिँडिसक्ने अवस्था छैन, अत्यन्त गर्मी छ यतिखेर। किनभने अहिले चाहिँ गर्मीको याम सुक्खा याम पनि हो, डढेलो लाग्ने बेला हो मौसम। र यो क्रममा चाहिँ मेयर हर्क साम्पाङ फायर लाइन बनाउनका लागि कोकाहा खानेपानी 2 को पाइप विस्तार हुँदै गर्दाखेरि फायर लाइन बनाउन जङ्गल गइरहनु भएको छ हरेक दिन। उहाँका समर्थक, उहाँको टिम गइरहेको म यहाँलाई जानकारी गराउँछु। रेलवे चोक आइपुग्यो दर्शक महानुभाव। यो धरान 17 को मुख्य बजार हो रेलवे। यो रेलवे चोक अत्यन्त ऐतिहासिक ठाउँ पनि हो दर्शक महानुभाव, किनभने रेलवे किन ऐतिहासिक छ भन्ने कुरा म यहाँलाई भने, किनभने यो चाहिँ एउटा पहिला यहाँ रेल कुद्थ्यो, यहाँसम्म भारतबाट रेल आउँथ्यो भीमनगरबाट। त्यसले गर्दाखेरि पनि यो अत्यन्त ऐतिहासिक ठाउँ हो। तर पछि त्यो रेलको संरचना, रेलको लिकहरू चाहिँ तपाईँको चाहिँ चोरी भयो, त्यो सबै हरायो फलामहरू, अन्ततगत सम्झनामा मात्रै रह्यो। कतिजनाले देख्नुभयो, उहाँहरूले मात्रै चाहिँ थाहा पाउनुभयो, नत्र भने त्यस्तो अवस्था छैन अहिले है। यसरी चाहिँ हामी यहाँको बारेमा निरन्तर जानकारी दिँदै अगाडि बढिरहेका छौँ। म यतिखेर रेलवे क्रस गरिसकेको अवस्था छ। दर्शक महानुभाव, आजको यो दृश्य अत्यन्त गर्मी छ। पछाडि हाम्रो लाहुरे समुदायका मामाहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरूले आज बलबहादुर राईको टिमलाई खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ र केही नगद पनि सहयोग गर्दै हुनुहुन्छ अरे उहाँहरूले। यतिखेर ठकुरी पुल पुग्यौँ हामी। यो अगाडि केही मिटरको दूरीमा मात्रै छ ठकुरी पुल दर्शक महानुभाव। यो ठकुरी पुल पहिला मैले धेरै पटक यो अहिले कोका खानेपानीको फिनिसिङको क्रममा जाने क्रममा रिपोर्टिङ गर्ने क्रममा यो बाटो देखाइरहेको छु। यो ठकुरी खोलाको पुल यो 25 मिटर लम्बाइको छ। हामी क्रस भयौँ ठकुरी खोलाको पुल र यो धरान 17 को पल्लो छु। हामी अब यहाँबाट केही दूरीमा सर्दु पुग्नेछौँ। सर्दु खोलामा 250 मिटरको लामो पक्की पुल छ। यो अहिले विगतमा यो ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि अत्यन्त काँसघारी गेग्रान घारी थियो। आज यति सुन्दर बस्ती बसिसकेको छ। गर्मी यस्तो बढेको छ, सुक्खा हावा, यसले गर्दा अहिले जनजीवनले मौसमले निकै प्रभाव पारिरहेको छ। हुन त अब बर्खा लाग्ने बेला भएको छ। यो खडेरीको समय याम पनि हो, सुक्खा याम। दर्शक महानुभाव, यो अगाडि देखिएको ठाउँ सर्दु खोलाको पुल 250 मिटरको लम्बाइ। यो पारी देखेका जङ्गलहरूमा यतिखेर पाइप विस्तार भइसकेको छ र यस पटक पनि श्रमदान यही क्षेत्रमा हुनेछ। यो अत्यन्त गजबको पुल बनेको छ। यो हिजो यहाँ पुल नहुँदाखेरि तपाईँको चाहिँ यहाँ बाढी र पहिरो खोलाको बगाउ हुँदै बाइक सवारी साधनहरू तार्नुपर्ने हुन्थ्यो र यसपटक यो यतातिर चाहिँ चट्टसँग चिटिक्कको चाहिँ बाटो बनेको छ। यहाँले देखिरहनु भएको छ। यो बाटोलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँको यतातिर चाहिँ ग्याबिन जाली नलाउँदाखेरि यो बर्खामा यो बाटो कटान हुने ठुलो जोखिम छ। किनभने सर्दु यस्तो तरिकाले आउँछ कि यो बाटो कटान हुन सक्छ। त्यसले गर्दा यो ठाउँमा चाहिँ ग्याबिन जाली अनिवार्य लाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो तल देखेको ठाउँबाट चाहिँ मदन भण्डारी राजमार्गलाई यता जोडिने भन्ने कुरा छ। अब हामी यसलाई चाहिँ मदन भण्डारी राजमार्गमा नरहेर धरानको एउटा सडकको रूपमा रहला। र यहाँबाट ओह्रालो चाहिँ भन्नुपर्दा चाहिँ यो तल नडहा बाङ्गे जाने बाटो, चकरघटी जाने बाटो। अब हामी चतरा लाग्यौँ दर्शक महानुभाव, चतरातर्फ। धरान चतरा बाटो साह्रै खतरा भनेर खुब चर्चा हुन्थ्यो पहिला, गीतहरू पनि धेरै बनेका छन्। तर अहिले यति राम्रो बाटो बनेको छ, कतै पुराना पिचहरू भत्किएका मात्रै छन्, तर पनि मदन भण्डारी राजमार्ग यो क्षेत्रमा निर्माण भइरहेकोले चाहिँ कस्तो छ भने तपाईँको यो भत्किएका बाटोहरूले सुधार अथवा मर्मत हुनेछन् भन्ने मलाई लागेको छ। अब जुन यहाँले देखिरहनु भएको छ यो बाटो पुरानै पिच हो, यो चाहिँ यो अत्यन्त अहिले तातो हावा बहाव छ हावाको, यसले कतै लु लाग्न पनि सक्छ। तराईमा अहिले पछिल्लो समय अत्यन्त गर्मी बढेर गइरहेको छ। यस्तो खालको बाटोहरू छन् यहाँ। हामी जाँदैछौँ र डढेलो लाग्ने भयङ्कर सम्भावना बढेर गइरहेको छ। मेयर हर्क साम्पाङले फायर लाइन बनाउँदै हुनुहुन्छ उहाँहरूको टिमसँग। तर दोश्रो कोकाहा खानेपानी परियोजना अन्तर्गतको यो जुन चाहिँ टुचन, सबैभन्दा लामो टुचन भन्नुपर्छ बगुवाको, यो टुचन अहिले उहाँहरूले टाङ्दै हुनुहुन्छ। बलबहादुर राईको टिममा हुनुहुन्छ उहाँहरू। जम्मा 14 जनाको जङ्गलमै बास छ। र तपाईँले योभन्दा अगाडिको भिडियोमा हेरिरहनु भएको थियो यहाँहरूले टुचन कसरी टाँगिन्छ, टुचनमा पाइप कसरी चढाइन्छ भन्ने कुरा।
आज पनि म फेरि यहाँलाई त्यो टुचन टोलीको क्याम्पसम्म पुर्याउने छु। खाद्यान्न सहयोग लिएर हाम्रो लाहुरे समुदाय, लाहुरे मामाहरू जाँदै हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, हर्क साम्पाङ सपोर्ट कमिटी युकेका संयोजक शशि थापा सुब्बाको पनि आज उपस्थिति रहेको छ र उहाँलाई यो यसरी पनि चिनिन्छ। अहिलेको नेपाली चलचित्र क्षेत्रको चर्चित नायिका मिरुना मगरको आमा हुनुहुन्छ उहाँ। उहाँ धरानवासी हुनुहुन्छ, धरान 15 निवासी, र उहाँ नेपाल आउनुभएको बखत यसरी सामाजिक सेवामा जोडिहाल्नुहुन्छ र धरानमा बस्दाखेरि पनि धेरै सामाजिक सेवामा सक्रिय शशि थापा सुब्बा नाम आज युकेमा रहेर पनि धरानलाई अत्यन्त माया गरिरहनुहुने एकजना व्यक्तित्वमा पर्नुहुन्छ उहाँ। साँच्चै भन्नुपर्दा चाहिँ उहाँको यो योगदान धरानको लागि, धरानमा जुन खालको चाहिँ एक प्रकारको सामाजिक सुधारका कार्यक्रमहरू, सामाजिक सुधारका कामहरूमा अत्यन्त सक्रिय भएर लाग्नुहुने व्यक्तित्व हुनुहुन्छ उहाँ, समाजसेवी। र आज चाहिँ हामी यो पटनाली गाउँ छिचोल्दै गर्दाखेरि त्यो जुन टुचनमा झुन्डिएर काम गर्दै गर्नुभएका पाइप फिनिसिङ टोली, हाम्रो बलबहादुर राईको टोलीलाई सम्झिन्छु झलझली, किनभने त्यति दुःख गरेर यसरी पाइप खोलामा क्रस गर्न ल्याइन्छ। तर आज यसरी पाइप काटिँदाखेरिको पीडा, पाइप काटिँदाखेरिको एक प्रकारको पीडा भनेको हामी नसक्नेको पीडा हुनेछ है। यो कुराहरू मैले भन्नै पर्छ। र यदि राम्रोलाई राम्रो भन्न सकौँ, राम्रो कामलाई राम्रो भनेर भन्न सकौँ, नराम्रोलाई नराम्रो भनौँ, यसरी एक अर्काले पाइप काटेर अथवा त्यो हिसाबमा त्यसो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। धरानको विकास र समृद्धिको लागि भएको यो काममा तपाईँ हामीले जति नै विरोध गरे पनि, जति नै एक प्रकारले चाहिँ हामीले विरोध गर्नु भनेको चाहिँ पटक्कै ठिक होइन। जुन सिद्धान्त मिलेन होला, पार्टी मिलेन होला, समूह मिलेन होला, त्यसो भन्दैमा हामीले चाहिँ यसलाई विरोध गर्दाखेरि चाहिँ क्षति नै गर्ने, हानि नै गर्ने खालको नगरौँ, स्वच्छ विरोध गरौँ होइन। हो, धेरै कुरामा खबरदारी गर्नै पर्छ। खबरदारी गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ एउटा स्वच्छ तरिकाले खबरदारी गरौँ, विरोध गरौँ भन्न चाहन्छु म। र अब चाहिँ हामी झन्डै झन्डै बगुवा गाउँ टेक्न लाग्यौँ। धरान उपमहानगरपालिका वडा नम्बर 17 अब यहाँबाट सकिँदैछ। यहाँबाट हामी धरान उपमहानगरपालिकाबाट बराहक्षेत्र नगरपालिका प्रवेश गर्दैछौँ। बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 बगुवा खोलामा टुचनको टोली रहेको छ। हामी त्यतैतर्फ जाँदैछौँ। विशेष गरेर गोर्खा चौतारी टिमको यो जुन सहयोग टुचन टोलीलाई अत्यन्त ठुलो राहत पुग्नेछ भन्ने मलाई लागेको छ। किनभने उहाँहरू अब अझ जङ्गलको बिच भागमा, मध्य भागमा छिर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यसरी खाद्यान्नहरू किनेर खरिद गरेर खान सक्ने अवस्था हुँदैन होइन। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ उहाँहरू अब जङ्गल छिर्दै हुनुहुन्छ र यसको लागि पनि चाहिँ लाहुरे समुदायको यो सहयोग अत्यन्त धेरै राम्रो हुनेछ भन्ने मलाई लागेको छ। र हामी यो ग्राउन्डदेखि उकालो लाग्नेछौँ अनि त्यसरी उकालो लागेर हामी बगुवा खोला पुग्नेछौँ। आफ्नो साधनमा हामी आइरहेका छौँ। लाहुरे मामाहरू पनि यसरी नै आइरहनु भएको छ। हामी यहाँ केही बेर साथीहरूलाई कुर्नेछौँ। यहाँबाट दर्शक महानुभाव, यो टिम हामी यहाँ आइपुगेका छौँ। अब यहाँबाट उकालो लाग्नेछौँ। जसोबाट नेम्बाङ दाई, धरान 4का वडा अध्यक्ष धनबहादुर राई, त्यसै गरी तपाईँको चाहिँ क्याप्टेन पूर्ण लिम्बू अनि शशि थापा सुब्बा, अनि त्यसै गरी चाहिँ हाम्रो पुनेन्द्र मामा र यता हाम्रो टिम छ। दुईवटा टेम्पोमा हामी यसरी यहाँ आइरहेका छौँ। अब उकालो लाग्दैछौँ।
ल ठिकै छ। अब हामी यो बगुवाको यो ग्राउन्डबाट उकालो लाग्दैछौँ। अब हामी यता उकालो चाहिँ तपाईँको लागिरहेका छौँ दर्शक महानुभाव। अब यहाँबाट हामी बिस्तारो जान्छौँ। टेम्पूबाट दुई टेम्पू छौँ हामी, सामान छ जम्मा जम्मी चाहिँ अहिलेसम्म लाहुरे समुदायबाट 42,000 बढी रकम सङ्कलन भयो अरे, 42,000 सङ्कलन भयो अरे। 42,000 रकम सङ्कलन भएपछि त्यसबाट खाद्यान्न खरिद गरेर केही रकम उबार्नु भएको छ र त्यो रकम चाहिँ उहाँहरूलाई हस्तान्तरण गरिन्छ। किनभने उहाँहरू चतरामा खाता खोलेर चाहिँ यहाँबाट खाँदै हुनुहुँदो रहेछ उहाँहरूले खाद्यान्न लिएर होइन। त्यो खाद्यान्नको पैसा पनि यहाँबाट रहोस् र उहाँहरूले काम गरेको पैसाबाट काटेर उहाँहरूले चाहिँ खाँदै हुनुहुँदो रहेछ र यसको लागि अत्यन्त ठुलो सहयोग हुनेछ भन्ने मलाई लाग्छ। यो बगुवा गाउँको माथिल्लो बेल्ट भन्नुपर्छ होला। यो अत्यन्त रमाइलो ठाउँ छ यहाँ, अत्यन्त रमाइलो गाउँ छ यहाँ। मलाई चाहिँ असाध्यै मन परेको यो ठाउँ, केही तराईभन्दा पनि केही अग्लो ठाउँ है। पहाडको फेदमा हेर्नुहोस् त, यस्तो सुन्दर सुन्दर संरचना घरहरू, यति राम्रो घरहरू छन् यहाँनिर बनेका छन्। र हामी यो बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 1 बगुवामा यसरी हिँडिरहेका छौँ। अत्यन्त गजब लागेको छ मलाई यहाँ। ओहो, कत्रो ठुलो डोको हो यो। डोकोमा चाहिँ स्याउला बोक्ने डोको। यहाँका गाउँहरू अत्यन्त रमाइला छन्। यस्तो रमाइलो गाउँ छ यहाँ यो। अब केही दूरीमा हामी पुग्छौँ। हाम्रो टुचन टोली पनि आउनेछन् त्यहाँबाट। यहाँबाट हामीले लगेको खाद्यान्न उहाँहरूले रिसिभ गर्नुहुनेछ र हामी उहाँहरूको क्याम्पसम्म पुग्नेछौँ। किनभने त्यस्तो खासै छैन, हिँडेर जान सकिन्छ। धेरै भनेको 15-20 मिनट हिँड्नुपर्छ है। र केही खाद्यान्न ल्याइएको छ, त्यो खाद्यान्न अत्यन्त उनीहरूको लागि चाहिँ राम्रो हुनेछ। किनभने जङ्गलको बास, मिठो मसिनो पनि खान पाउने। यो चाहिँ एउटा बगुवाको खानेपानीको भवन होला सायद, मेरो खानेपानीको भवन रहेछ यो। यतातिर अर्को फेरि खानेपानीको ठुलो ट्याङ्की भएको क्षेत्र पनि छ यहाँ पल्लोपट्टि, यहाँले देखिरहनु भएको छ। यो चाहिँ बगुवा झुल्के खानेपानी उपभोक्ता सरसफाइ भनेर लेखिएको छ। यहाँनिर चाहिँ हाम्रो टेम्पो अलिकति अप्ठ्यारो होला कि, नत्र भने चाहिँ टेम्पो मजाले कुद्ने ठाउँ नै छ। यहाँका मानिसहरू यसरी पात फल कलेक्सन गर्नुहुन्छ मलको लागि बारीमा। धुले बाटो छ, बर्खामा त यो पनि हिँड्ने अवस्था नहोला। यतिखेर यहाँ अगाडि अब हामी थोरै दूरी छ, त्यहाँबाट हामी हिँडेर उकालो लाग्नेछौँ। यहाँ पर काम गर्नेहरूको बाइक छ। अब हामी यहाँबाट चाहिँ सवारी साधनहरू लान सक्ने छैनौँ।
धरान 4का अध्यक्षज्यू पनि हाम्रो मकुम दाईसँग सल्लाह पो गर्दै हुनुहुन्छ कि। अध्यक्षज्यू, आज बगुवा खोलामा आइयो
तपाईँको रिपोर्टिङ पछि मामाहरूले के अरे खानेकुरा सहयोग गर्न भनेर जुन पाइप गाँस्ने साथीहरूलाई टिमलाई ल्याउने कार्यक्रम छ भनेर हामी पनि मामालाई पछ्याउँदै आएको। हामीले त केही पनि दिएको छैनौँ, सहभागी भइदियो
है। अब हामी त्यो ठाउँमा जान्छौँ है त।
हुन्छ।
हस्, यतिकै हुनुहुन्छ शशि थापा सुब्बा दिदी, हर्क साम्पाङ सपोर्ट बाट उहाँ पनि आइपुग्नु भएको छ।
ओह्रालो चाहिँ एकदमै ओह्रालो ओह्रालो छ, धेरै गहिरो पनि लाग्दैन।
शशि दिदी नमस्कार।
मैले तेर्सै हालेको।
तेर्सै हाल्यो दिदी, कस्तो छ दिदी यो ठाउँ? पहिला आउनु भएको थियो कहिले?
आएको छ बगुवा खोला आएको छु धेरैचोटि।
आउनु त आउनु भएको छ है। अब आज अलिकति माथि जान्छौँ।
हामी जान्छौँ।
हजुर, यो माथि पहिरो गएको मुनिसम्म पुग्छौँ दिदी, खोलामै मात्रै हामी, तर उकालो चढ्दैनौँ।
ए है, उकालो क्याम्पमा छ।
उहाँहरूको क्याम्प चाहिँ खोलामा छ है।
ए कतिजना हुनुहुन्छ?
14 जना हुनुहुन्छ।
14 जना है।
हजुर।
गरिराख्नु भएको छ यस्तो घाममा।
सलाम खड्के सलाम,
ल सबैलाई
समग्र गोर्खा चौतारीबाट खड्के सलाम है।
ल।
हामी भुकु लाउरेहरूकोबाट अब यसरी अब आउँदैछौँ। तपाईँहरू कति दुःख गर्नुभएको छ हामीलाई थाहा छ। कोही यहाँ भिरमा मानव, श्रम मानव, सबै मानवै मानव। यस्तो दुःख गरेर तपाईँहरूले यहाँ कोकाको पानी भिरमा झुन्डिँदै तारमा झुन्डिँदै तपाईँहरू 3 महिना अगाडिदेखि यहाँ लागि पर्नु भएको छ। यो दुःखहरूलाई देखेर हाम्रो गोर्खा चौतारी टिम, साधारण गाउँले भाषामा मामाहरू है, इन्डियन लाउरे, सिङ्गापुर लाउरे र ब्रिटिस लाउरे, हामी तिनवटा समूहबाट हामीले यसरी तपाईँहरूलाई अलिकति कोसेली ल्याएको छौँ।
मामा छेमा
लिम्बू भाषामा भन्छ सघिबुङमान चिङमेदे तिम्मो याङसामान, ए सघिबुङमान लिङमेदे तिन याङसामान चिङमेदे तिन। यसको अनुवाद के हो भन्दाखेरि सिस्नु चढ्नु सकिँदैन, आफ्नो गरिबी लुकाउनु सकिँदैन भनेको है भाइहरू। गर्दाखेरि हामी हाम्रो जे जति भए पनि पुगे त धेरै दिने हामीले विचार गरेको छौँ, तर अलिकति भए पनि मिठो सम्झेर खाइदिनु होला होइन। म चाहिँ यति नै मात्रै भन्छु। हाम्रो पैसा जम्मा अब एमाउन्टै भनौँ न 47,500 उठाएको छौँ। त्यसमा यहाँनिर अलिकति के अरे खर्च भएको छ तपाईँहरूको लागि। अब फेरि हामी उब्रेको पैसा हजुरहरूलाई नै हस्तान्तरण गर्नेछौँ है।
ल, त्यो पैसा चाहिँ उताको खातामा।
अब यसमा चाहिँ हाम्रो सुरुदेखि नै हर्क साम्पाङ सपोर्ट कमिटीमा लागि पर्ने, विदेशमा बसेर भए पनि हामी सबै हो, तर अध्यक्षता गरिराख्नुहुने हाम्रो शशि थापा सुब्बा अथवा हिरोनी मिरुनाको आमा, उहाँलाई
फेरि परिचय हराएको।
उहाँबाट एक दुई कुरा तपाईँहरूलाई।
तर खुसी लाग्छ
हजुर, ल हेर्नुहोस् त
सेवा सबैलाई सेवा। अब परिचय हराएको भन्दिनँ, छोरीको कामले चिनिएको राम्रो हो, सबैको छोराछोरीको उसले नै चिनिनु परोस्। हामी मिरुना चाहिँ मेरो छोरी मात्रै नभएर हाम्रो सम्पूर्ण गोर्खा भूकोहरूको छोरी हो र तपाईँहरू सबैको बहिनी हो, हिरोनी हो होइन।
हामी त उहाँहरूको सबैबाट हेर्छौँ, उहाँको फिल्महरू साह्रै मनपर्छ हामीलाई।
त्यसले गर्दा तपाईँहरू नै हो, उहाँ केही पनि होइन। तपाईँहरू एकजनाले मात्रै यो मन पर्दैन भनिदिनु भयो भने मिरुना मगर सक्यो। मिरुना मगर तपाईँहरूले गर्दा चाहिँ अडिएको छ है, त्यसको लागि एकदम धन्यवाद। अब यो मेन कुरामा अघि लाउरे मामाहरू भने लाउरेनी छेमाहरू पनि छौँ है।
सरी, उहाँहरू सबैलाई धन्यवाद है हाम्रो मामाहरू।
हामी लाउरेनी छेमाहरू पनि छौँ है, थुप्रै लाउरेनी छेमाहरूले पनि सम्झेछ तपाईँहरूलाई। र यो त अब यहाँ हाम्रो दाजुहरूले गर्ने यो सानो कुरो हो होइन, तर तपाईँहरूले जे गरिराख्नु भएको छ मैले सुनेको छु एकदमै थोरै के अरे के भन्छ एभ्री डे पाउने पैसा एकदमै थोरै छ, तपाईँहरूको दिनै पाउने तलब एकदमै थोरै छ, र पनि तपाईँहरूले चाहिँ जनताको काम भनेर गरिराख्नु भएको छ होइन। त्यसको लागि तपाईँहरूलाई म एकदम सम्पूर्ण लाउरेनी छेमाहरूको तर्फबाट आशीर्वाद र सलाम भन्न चाहन्छु यहाँहरूलाई। मैले नयाँ नाम दिएको है आज, टार्जन।
टार्जन, टार्जन। ल
टार्जन कपाल पनि लाग्यो है, त्यसै लाग्यो। अनि दाईहरूलाई पनि म एकदमै उहाँहरूले जुन यहाँ बसेर हाम्रो पूर्ण सर, विशेष गरी हाम्रो सुवर्ण दाई, पुनेन्द्र दाई र सम्पूर्ण यहाँ दाईहरू हुनुहुन्छ जति पनि, उहाँहरूले गरिराख्नु भएको छ। तर उहाँहरू सँगसँगै सबैभन्दा तपाईँहरू छैन भने केही पनि होइन। तपाईँहरूले हामी गर्दैनौँ भन्नुभयो भने केही पनि होइन। तपाईँहरूको हृदयदेखि मैले के भन्न चाहन्छु भने तपाईँहरू विशुद्ध मानव हो। अघि मानवको कुरा आयो नि है, विशुद्ध मानव यो मानेमा हो कि यदि तपाईँहरू कोही पनि एकजना मात्रै म एमाले हो भनेको भए यो गर्नुहुन्न थियो, म काङ्ग्रेस भन्नुभएको तपाईँहरू गर्नुहुन्न थियो यो काम होइन। र म चाहिँ कुनै माओवादी हो अथवा कुनै राजनीतिक पार्टी हो भन्नु बित्तिकै तपाईँहरूले यो काम गर्नुहुन्न थियो। तर तपाईँहरूले यति दुःख गरेको काम हिजो मैले भिडियोमा हेरेँ, पाइप काटेको देखेँ होइन, पाइप यति दुःख गरेको काम, पाइप काटेको। मलाई के दुःख लाग्यो भने हामी धरानले विचारको राजनीति गर्थ्यौँ पहिला, धरानले विचारको राजनीति गर्थ्यौँ र एउटा बिन्दुमा पुगेपछि त्यो विचारलाई पनि टेकेर मिलेर हामी अगाडि बढ्थ्यौँ। तर अहिले यो राजनीति हो, यो राजनीति होइन राजनीति हो। तपाईँहरूको अगाडि पनि तिनीहरू पाखण्डी भन्छु, जसले काट्यो नि उसले त पैसा लिएर अराएर गर्यो होला, तर जसले काट्न लायो नि तिनीहरू चाहिँ पाखण्डी हो, राजनीतिकर्मी होइन। राजनीतिकर्मीलाई त हाम्रो समर्थनै छ नि, जुनै पार्टी आए पनि हाम्रो धरान बनाउँछु भन्यो भने हामी तपाईँ हामी छैनौँ, छँदैछौँ नि। हर्क साम्पाङलाई मात्रै सघाएको हो र यो हामीले हर्क साम्पाङको हो र धरान, धरान त तपाईँ हाम्रो हो, हामीले हाम्रो धरान बनाएको हो होइन। म चाहिँ कस्तो मान्छे भने म अन्धभक्त पनि होइन, म विरोधी पनि होइन। जसले धरान बनाउँछु भनेर आउँछ नि उसलाई हाम्रो समर्थन जहिले पनि हाम्रो भुपूहरूको। र जब यो ध्यानबहादुर राईको पालादेखि जुन आयो नि हाम्रो व्यवस्था, त्यतिखेरदेखि नै हाम्रो गोर्खा भूपू सैनिक सङ्घले चाहिँ धरानमा निरन्तर काम गरिरहेछौँ, सघाइरहेछौँ। मनोज म्याङ्बोलाई पनि, तिलकलाई पनि, तारालाई पनि, अरू जति पनि आए हर्क साम्पाङलाई पनि सघाइरहेछौँ। उहाँहरूको आफ्नो राजनीति, उहाँहरूको विचार, हर्क साम्पाङको विचार, अर्को विचारसँग हामीलाई मतलब छैन। हामीलाई जो आउनुहुन्छ, जसले आएर धरान बनाउँछु भन्छ, तपाईँहरू जस्तो धरानको लागि हामी खट्छु भन्नुहुन्छ भने हामी सधैँ सहकार्य गर्न तयार छौँ तपाईँहरूलाई। अझै पनि मेरो सल्लाह।
एकचोटि क्वान्टिटी बताइदिउँ उहाँहरूलाई, अनि यो हस्तान्तरण गरौँ होइन, के के छ भनेर।
ए यहाँनिर
त्यसो भए कुन कुन सामान यता राख्ने, कुन कुन लाने, चामलदेखि सुरु
यो चाहिँ मासु हो होइन, दुई बोरा चामल है, दुई बोरा चामल छ त्यहाँ, मासु 10 केजी छ,
फरक फरक खालको, यो खालको तिनवटा छ है,
फरक फरक खालको, यो खालको तिनवटा छ। यो तपाईँहरूलाई तिर्खाउँदाखेरि खाने, अनि
यो भित्र अर्कै खालको दुईटा छ, यहीँ छ है
त्यो अर्कै खालको है,
चारजना
मसला सबै छ यो।
मसलादेखि टमाटरदेखि लगेर जम्मै यहाँ छ।
बहिनीकै हातबाट
अब यो उब्रेको पैसा चाहिँ 18,500 होइन, 18,500 छ नमेरोल सहित यहाँ।
हो यो नामरोल हामी पनि राख्छौँ।
हाम्रो गोर्खा के अरे हर्क साम्पाङ सपोर्ट कमिटी पहिल्यैदेखि लागि पर्नु भएको अध्यक्ष लिड गर्दै हुनुहुन्छ युके बसेर पनि अहिलेसम्म मात्रै नभएर गोर्खा चौतारीमा पनि अहोरात्र उहाँ विचार राखिराख्नुहुने हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटीका अध्यक्ष हाम्रो बहिनीलाई हस्तान्तरण गर्नु अनुरोध।
यताको लिडर हाम्रो टार्जन, टार्जन अगाडि जानु पर्यो अब, आजदेखि चेन्ज नाम अगाडि ल।
किनभने हाम्रो मेरो समयमा चाहिँ टार्जन थियो कि हिरो, अनि मेरै समयको हिरो छोरीको पालामा पनि टार्जन त टार्जन नै
है आजदेखि ल।
अझै पनि कोसिस गर्नु होला।
फेरि त्यो भन्नुभयो र फेरि त्यो पाइपमा त्यो छोरी दिनुहुन्छ भने त्यसमा काम गर्नु बन्द गर्नुहुन्छ है फेरि भाइ, त्यो गर्नु थाल्नु भएन नि यसमा चाहिँ।
अब हेर्न पाइन्छ।
ल अब यति नै होइन हाम्रो, केही भन्नु छ? टार्जनले भन्नुपर्छ होला।
गोर्खा हाम्रो
हजुर, अब गोर्खा चौतारी टिम।
हजुर, हाम्रो मामाहरूलाई नमस्कार फेरि है। हाम्रो यता गोर्खा चौतारी छेमाहरू सबैलाई नमस्कार। र हामी अब हाम्रो टिमबाट तपाईँहरूलाई धन्यवाद धेरै चाहन्छौँ।
कसरी बसिरहेछ त्यो पनि अलिकति भन्नु, कसरी खाद्यान्न जुटिरहेछ त्यो पनि भन्नु होइन। अनि जस्तै यो खाताहरू पनि आफूले कहाँ कहाँ खोलेको छ त्यो तरिकाले भनिदिनु नि सबै कुरा एकचोटि।
होइन, त्यो त नभन्नु।
कसरी बसिरहेको छ त ल?
बसाइ मात्रै भन्नु न, बसाइ।
बसाइ त हामी त जङ्गलमै हो।
कति क्याम्प भयो अरे यो?
यो 15 क्याम्प भएको हो।
अब अरू अरू त खाता हामी यता खोलेको त नभन्नु होला, लाज हुन्छ।
ल जाउँ न त हामी यता।
अलि माथि गएर देखिहाल्नुहुन्छ नि।
आज उहाँलाई देखाउने नै हो होइन है।
हजुर हजुर।
ल धन्यवाद। यो अब यो अरू के के यहाँ राख्ने, के के लाने मात्रै लानु ल है त।
अहिले खानेकुरा चाहिँ लैजाउँ भरे
यो चाहिँ अत्यन्त पुरानो झाँकर बोकेर उहाँहरू आउनु भएको छ यसरी, हेर्नुहोस् होला।
किनभने अब टेकुवा लाउँदै लाउँदै जाने।
के के छ अरू?
अब यो टोली हामी अगाडि बढ्दैछौँ दर्शक महानुभाव है। ल
आज क्षमा स्थापित गरियो
है दिदी, परिचय गुम्यो नि अलिअलि,
होइन, हेर त अब होइन, तर मलाई गर्व छ, गर्व छ छोरीको कामले चिनेमा चाहिँ गर्वको कुरा हो।
गर्व छ छोरीको कामदेखि होइन, सबैले ताली मारेर हेर्नुहोस्
अनि त्यो भनेको त मिरुनाले त धेरै काम गरेको रहेछ। मैले पनि यहाँ आएर थाहा पाएँ क्या, अहिले ऊ धेरै नै राम्रोमा उमा रहेछ भनेर थाहा पाएँ।
हजुर हजुर,
युकेबाट हेर्दा त सबै थुप्रै देखिन्छ नि त,
हो हो हो
समग्रमा हेर्दाखेरि त एउटा एकजना मिरुना मात्रै देखिँदैन नि युकेबाट, यहाँ आएर हेर्दा चाहिँ देखियो।
हो। यति लामो यो टोली आउँदै हुनुहुन्छ उहाँहरू।
यताबाट होला होइन,
हजुर। दर्शक महानुभाव, यतिखेर चाहिँ हामी यो पाइप फिनिसिङ टोलीको क्याम्प आइपुग्यौँ र
जोगाड गरी फ्रिजमा हालिहाल्नु भएको, फ्रिजमा हाल्नु भएको।
ल टोली जिन्दाबाद। ल
ल है, बल्ल बल्ल यहाँ आइपुग्यो है।
बाँस पाइन्छ कि पाइँदैन?
हजुरहरूको ठाउँ गाउँमा हामी दर्शन हामी आइपुग्यौँ। एकलाई उभिएर कुरा गर्नुपर्ने अब के गरियो, जे भए पनि तपाईँहरूले ल्याइदिएको हामीले अब सम्मान गरेर खाइदिनु होला है।
ओहो ल ल
जे जस्तो तितो भए पनि हजुरहरूले सेवा है सेवा।
ल, यो टोली आइपुग्यो। फेरि टार्जन
अर्ग्यानिक फिड भन्छ यसलाई।
बल्लु, आजदेखि टार्जन नाम चेन्ज कसले राखिदिनु भयो?
हजुर, हाम्रो मेरुना म्यामको ममले
आमा। नाम चेन्ज, खुसी कति लागिरहेछ
नाम चेन्ज। अब खुसी त अब खै सधैँ म चाहिँ एउटै टाइपको मान्छे
है। अनि त्यो माया कहाँ झुन्डाएको त? अनि त्यो
होइन, त्यो त घन्टी हो मैले।
अहिले छेउमा त्यसो भन्दै, अनि अस्ति चाहिँ के हो? अनि अस्ति चाहिँ के के भन्दै थियो?
हजुर होइन, अस्ति केही पनि होइन, त्यो यसो घन्टी यसो घिलिङ हालिदिएको नि चिनो,
अह जे होस् चिनो होइन।
यो पाइपको चिनो त्यो हो।
यो दुईटा जोडी पाइप छ दर्शक महानुभाव, यो अस्ति टाङ्दै गरेको यहाँले देखिरहनु भएको थियो भने। अब ल
किन चाहिँ त नि झुन्डेर छ क्या सबै त्यो बेरेर बसिरहेको।
लीला माया झुन्डेस
के को माया?
चिनो।
के को माया हो कि के हो? चिनो।
ल यता चाहिँ हाम्रो अहिले गोर्खा चौतारी टिम।
हेर्दै पग्लेर आयो क्या, आँसु आयो मलाई त। त्यो काट्नेहरू आयो।
यो अहिले तल्लो चाहिँ नयाँ हो। हजुर
उनीहरू त्यही माथि हिँड्ने होइन र भाइ।
होइन, त्यहाँ चाहिँ छेउसम्म चाहिँ आउँछ, उनीहरू टाङ्छन्। हजुर तान्ने। यो अहिलेसम्मको सबैभन्दा लामो टुचन भन्छ। हजुर
होइन, योभन्दा पनि लामो त छकुलाको चाहिँ योभन्दा लामो,
लामो छ है। हो
धेरै लामो चाहिँ होइन, त्यस्तै 15-20 मिटर योभन्दा लामो छ उहाँको।
ड्याडी चाहिँ उहाँ आगो फुक्ने।
ड्याडी उपनाम सबैको।
हाम्रो अनि हामीले एक्सप्लेन गरिदिनु पर्यो कसरी चाहिँ यस्तो भयो,
लु त
कसरी चाहिँ तार्ने यो, मतलब मैले अलिक सोचेको छैन,
ल यता
यो भनिदिनु पर्यो हजुर, हामीलाई यो सम्झाइदिनु पर्यो कसरी चाहिँ गर्नुभयो।
ऊ पछाडि आज मिरुना म्यामको मम्मीले मेरो नाम राखिदिनु भएको भनेर खुसी।
हामीले भनिदिनु पर्यो हजुर, कसरी गर्नुभयो?
यता यता बसेर, यता बसेर
भनिदिनु त हजुर, हामीलाई अहिले हामी फर्केर सुन्छौँ।
ल
एकछिन सुन्नु है हजुर, उहाँले कसरी गर्नुभयो हजुर, यो सुन्नु है, यो त इन्ट्रेस्टिङ कुरा छ एकदम। यो त यो हामीले कल्पनाभन्दा माथिको कुरा आयो।
यो सुरुमा हामीले गर्नुलाई चाहिँ अगाडि चाहिँ हामी वारी र पारी भएर हेरिन्छ रुट होइन, कुन रुखबाट दिने भनेर।
लेभल ए
अनि कुनबाट दिने, त्यसपछि चाहिँ हामीले अनि हल्का यसो यो रुखको हाँगाहरू सानोतिनो काट्छौँ। त्यसपछि सुरुमा हामी रस्सी हाम्रो डोरी हुन्छ, डोरीबाट डोरीमा सानो सानो डोरी भनेर अलिक सानो खालको, अलिक फाल्नु सक्ने खालको डन्डीमा बाँधेर त्यसमा चाहिँ बाँधेर अनि यसो झ्यालहरू चाहिँ चढेर नगाउने गर्छौँ, नगाएर फ्याल्छौँ।
ए रुखमाथि चढेर।
अनि त्यसपछि फ्यालिसकेपछि लास्टमा वारिपारी डोरी पुऱ्याइसकेपछि फेरि तन्काउँछौँ, डोरी डबल डोरी तन्काउँछौँ। त्यसपछि अनि टुचन पनि डबल काट्छौँ। यो चाहिँ हामीले टुचन चाहिँ माथि अलिक हाइटमा गाडी पुग्नेमा झार्छौँ, त्यहाँदेखि ओह्रालो तान्नु सजिलो हुन्छ र त्यसरी हो। पारीदेखि नै तान्नु
होइन। अनि यो बिचमा त हिँड्नु पऱ्यो होला त।
होइन, यस्तोमा चाहिँ के हुँदा हिँड्नुपर्छ भने समस्या अब अड्किगयो भने सरिगयो भने मात्र हो,
चाहिँ हिँड्नै पर्छ,
ए नभए चाहिँ उताबाट तान्ने हो।
तान्ने।
पहिला सन्तोष दाइ चाहिँ चढ्नु भएको होइन?
सन्तोष दाइ यहाँ रुखमा अल्झिनु भएको छ, चढ्नु भएको।
ओ my God है,
चढेर काटेको त सुरिलो छ अब झन् हाम्रोमा
यो है, यो रुख पनि चढेको है। ओहो।
अनि सेफ्टी के छ?
सेफ्टीहरू छ, तर सेफ्टी त छ, खासै युज गरिँदैन।
के छ सेफ्टी
सेफ्टी चाहिँ छ, तर
सेफ्टी त अब त्यता पो गरिसक्यो, सेफ्टी गाउँले।
अब यो त्यतिकै है।
बानी भइसक्यो क्या अब सेफ्टीहरू।
होइन, उहाँले त पक्का भने त
कति मिटर छ यो यस्तो चाहिँ लगभग?
यो 180, ए 280, 280, 280। अनि अर्को चाहिँ 300 ठ्याक्कै छ पुरानो चाहिँ।
अर्को
पुरानो।
यो चाहिँ
अहिले अलिक कम गराएको।
अलिक हाम्रो रुखहरू पनि अब हेरेर राख्नुपर्छ नि त, त्यसमा पनि अब हामी अब अलिक सपोर्ट डह्रो खालको त्यो भएको कारणले चाहिँ अलिक यो चाहिँ यता सरो, त्यो पनि
नयाँ र
यो माथि घुमेको चाहिँ दिदी माया अरे चिनो।
माथिल्लो सुरुको र छकुलाको चाहिँ एउटै हो फेरि बराबरको
ए
मिरुनाको लागि भिडियो बनाउँदैछु, उसलाई पठाउँदैछु। यस्तोमा झुन्डेर काम गर्ने सबै भाइहरू चिन्नु चाहन्छु।
दया
उहाँ त रियल हिरो है।
ल
तपाईँहरूले
भिर मानव सागर ल्याएकै चिज चाहिँ फेरि रिटर्न
प्लिज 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 तपाईँहरू हामी धन्यवाद, प्लिज तपाईँहरू।
ल दर्शक महानुभाव, यो ठाउँमा हामी आइसक्यौँ र अब मामाहरू अत्यन्त चाहिँ हाम्रो गोर्खा चौतारी टिम आउनुभयो। उहाँहरूले यसरी चाहिँ आज खाद्यान्न चिज लिएर आउनुभयो र यो क्रममा चाहिँ हाम्रो सागरहरूको चाहिँ यो प्रकृति खालको एउटा चाहिँ अत्यन्त अर्ग्यानिक फ्रिज रे यो होइन,
पानी र एक टिम मिसाएको।
यहाँले देखिरहनु भएको छ, यस्तो छ। र यो सँगै अब यहाँ आइपुगेको यो दृश्य देखाएँ हाम्रो सुवर्ण नेम्बाङ दाजु, हाम्रो पुनेन्द्र मामाको टिम यसरी यहाँ आइपुग्नु भएको छ। त्यो यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय भारत।